यो पहाड भनेको दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक यो क्षेत्र भनेको गोर्खाहरूको किपट हो। र यहाँ नेपाली भाषा बाँच्नुपर्छ र यो भाषा बाँचे मात्रै हामी बाँच्छौँ। हेर्नुहोस्, यो भाषा बाँचे मात्रै हामी बाँच्छौँ।
नमस्कार, जय गोर्खा है। हिजो अनित थापा दाजुको एउटा वक्तव्य भाषण सुने। उहाँले दार्जिलिङ, कालिम्पोङ र खरसाङ गोर्खाको किप्पट हो, भाषा बाँचे हामी बाँच्छौँ भन्ने एउटा शब्द उच्चारण गर्नुभएको छ। कति मिठो शब्द, तर दाजुलाई अलिकति शब्दले सुहाए जस्तो लागेन। किनभनेदेखिको 2017मा भाषा अतिक्रमणमा आन्दोलन भएर 13 जना शहीद भयो। त्यो 13 जनाको शहीदमा खुनले लतपतिएको फेरि पुनः जिटिए सञ्चालन गर्ने दाजु नै हो है। जिटिए सञ्चालन गरेर पनि आफ्नै दाजुभाइहरूलाई के कस्तो गर्यो त्यो दुनियाँको आँखाको अगाडि छ। मैले बार बार भनेको भनेको पनि छु, हेर्नु है। र दाजुको आज खुस्किँदो राजनैतिक धरातल हेर्दाखेरि चाहिँ आज दाजुले आफ्नो खुस्किएको राजनैतिक धरातल बचाउनुको लागि चाहिँ गोर्खाको किप्पट याद आएछ। अचम्मको कुरो, जब जब आफ्नो राजनैतिक धरातल खुस्किन्छ त्यतिखेर चाहिँ गोर्खाको किप्पट, गोर्खाको भाषा, गोर्खाको भेषभूषा, गोर्खाको टोपी याद आउँछ। आफ्नो राजनैतिक सत्ता हुँदाखेरि तपाईँलाई याद आएन दाजु? भन्नुहोस् त। आज भाषा अतिक्रमण भयो, तपाईँलाई याद आएन। टिस्टा बाढ पीडितमा तपाईँ चेत्नु भएन। बङ्गालले हामीलाई दूर दूर गरेको, कान्छी आमाको छोराछोरीको व्यवहार गरेको। आज 30% जमिन जब बङ्गालले लुट्नु खोज्दैछ हाम्रो पुस्तैनी जमिनहरू, त्यसमा तपाईँलाई याद आएन। आज गएर चाहिँ तपाईँलाई हाम्रो गोर्खाको किप्पट याद आयो। तपाईँ माथि कोही ल्यायो क्या हो अर्को बङ्गालले? पहिला त यसरी खुलेर बोल्नु हुँदैन थियो त। तपाईँ माथि कोही न कोही त आइसकेको छ, बङ्गालले ल्याइसकेको छ। बङ्गालले अब सञ्चालन गर्ने भनेको तपाईँ माथि कोही अरू राजनीतिक दल छ र तपाईँको धरातल खुस्किएकोले गर्दा चाहिँ तपाईँलाई आज गोर्खाको किप्पट याद आयो। ढिलै भए पनि तपाईँलाई गोर्खाको किप्पट याद आएछ दाजु। तपाईँलाई एउटै अनुरोध छ, तपाईँ यदि गोर्खाको किप्पट बचाउनु चाहनुहुन्छ भनेदेखिको त्यो जिटिए चाहिँ हो है गोर्खाको बाधा, त्यसलाई फ्याल्नुहोस्, त्यसलाई त्याग गर्नुहोस् अनि आउनुहोस्। तपाईँलाई हामी विश्वास गर्छौँ। अहिले पनि तपाईँलाई अगाडि लाएर हामी आन्दोलन गर्नु तयार छौँ। हाम्रो किप्पट, हाम्रो भाषा, हाम्रो भेषभूषा, संस्कृति, हाम्रो सम्पूर्ण एरियादेखिको लिएर सबै बचाउनुको लागि हामी तयार छौँ। आउनुहोस्, एकपल्ट फेरि जमर्को कसौँ हाम्रो किप्पटको लागि। किप्पटै सम्झिनुहुन्छ नि, नत्र भने बगम फुस्रे कुरा नगर्नुहोस् दाजु, मान्छेलाई त्यो उचाल्ने कुरा नगर्नुहोस्। र सबैलाई जय गोर्खा। ज्यादा भनी पठाएँ होला, भन्दै जान्छु। उहाँले जस्तो जस्तो जवाब दिनुहुन्छ त्यस्तै त्यस्तो जवाब दिँदै जान्छु र भविष्यमा नि जवाब दिएरै छोड्छु। सबैलाई धन्यवाद, नमस्कार, जय।